उहाँ निकै कम बोल्ने मान्छे। 4 महिना अगाडि मात्र हाम्रो बिहे भएको थियो। रमेशको आमा बित्नु भएकोले घर सम्हाल्नको लागि भए पनि उहाँले बिहे गर्नै पर्ने थियो, नभए उहाँ महाराज त बिहे गर्ने मुडमै हुनुहुन्थेन। हतार हतार आफन्तको माध्यमद्वारा उहाँको र मेरो बिहे भयो। मलाई भने यति हतारसँग बिहे गर्नु परेकोमा कता कता रिस उठिरहेको थियो, किनकि हतार हतार बिहे गर्दा म आफ्नै बिहेमा पनि रमाउन सकिरहेकी थिइनँ। वास्तवमै भन्ने हो भने बिहेपछि नै मैले बिस्तारै बिस्तारै उहाँलाई जान्ने बुझ्ने कोसिस गर्दै थिएँ। उहाँको स्वभाव कस्तो छ, उहाँलाई मन पर्ने मन नपर्ने कुरा, उहाँको व्यक्तित्वको बारे म बुझ्दै थिएँ। यति 4 महिनाको अन्तरालमा मलाई यति चाहिँ थाहा भयो कि रमेश निकै थोरै बोल्ने मान्छे अनि मनको कुरा बाहिर नखोल्ने मान्छे, शान्त स्वभावको मान्छे भनेर। सायद फिल्ममा देखेको जस्तै भएको थियो। बोल्ने केटीको भाग्यमा नबोल्ने केटो मान्छे परेको थियो। लोग्ने स्वास्नी भए पनि हाम्रो सम्बन्धमा अझ पनि मिठासपूर्वक मायाको कमी थियो। उहाँले एउटा श्रीमानले निभाउनु पर्ने सबै कर्तव्यहरू निभाउनु भएको थियो। मलाई खान लाउन केही कुराको कमी थिएन। म आफ्नो विचारहरू खुलेर राख्न सक्थेँ। घरमा उमेरले 65 काटेका ससुरा बुवा हुनुहुन्थ्यो। खासै बुढो चाहिँ होइन, तर रोगले थला पर्नु भएको थियो। दुईवटी नन्द मध्ये एउटा नन्दको चाहिँ बिहे भइसकेको थियो अनि अर्की नन्द भने पढ्दै हुनुहुन्थ्यो। रमेश के निकै राम्रो, निकै बुझ्ने मान्छे। सायद मैले नै रिझाउन नसकेको हो कि जस्तो लाग्थ्यो। म उहाँको नजिकै बस्दा पनि म प्रति उहाँको कुनै आकर्षण थिएन। हामी बीच जिस्कने, रिसाउने, फकाउने केही हुन्थेन। उहाँले पति धर्म त निभाउनुहुन्थ्यो, तर सायद करैले गरेको जस्तो लाग्छ। यो मिठासै नभएको हाम्रो सम्बन्धको भविष्य के त? एक दिन के शनिबारको दिन उहाँ आफ्नो ल्यापटपमा केही काम गर्दै हुनुहुन्थ्यो। तब म उहाँसँग केही कुरा गर्नु पर्यो भनी उहाँको नजिकै गएँ। मलाई छेउमा देखेर होला उहाँले अलि अप्ठ्यारो मानेको जस्तै गरी सोध्नुभयो, कुसुम के भयो, केही थोक चाहिएको हो र? सधैँ रमेशको कुरामा हुन्छ हस् भन्ने म कति महिना चाहिँ आफ्नो असली बानी बेहोरा लुकाउन सक्थेँ। धेरै बोल्ने केटी पो थिएँ त, कति दिन चाहिँ लाटी झैँ म अभिनय गर्न सक्थेँ। यी 4 महिनाको सम्बन्धमा उहाँ जस्तै म पनि चुप नै थिएँ। म जहिले पनि उहाँसँग कुरा गर्न भनी जान्थेँ अनि उहाँ जहिले पनि यसरी नै तर्कनुहुन्थ्यो, कतिचोटि चाहिँ सहनु हौ, अब त अति भयो। उहाँले केही थोक चाहिएको हो र भनेर सोद्धा मेरो मुखबाट अनायास किन तपाईँको नजिक बस्नुहुन्न र? हुन्न भने बरु उठ्छु क्यारे भनेर भन्न पुगेछु। उहाँले आश्चर्यपूर्वक मलाई हेर्नुभयो। पछि पो म झसङ्ग भएँ। मलाई कम्ता अप्ठ्यारो लाग्या हो र? त्यो अप्ठ्यारोपन मेरो अनुहारमा देखिनुभन्दा अगाडि नै मेरो नन्द सबीले मलाई भान्सामा आउनु न भन्दै बोलाइन्। म जुरुक्क उठी भान्सातिर लागेँ। मैले 2-3 चोटि आफ्नै मुखमा आफैले हिर्काएँ। मैले कन्ट्रोल गर्नुपर्ने थियो नि, त्यसरी प्याच्च भनिहाल्न नहुने थियो। रमेशले के सोच्नुभयो होला, भान्सामा नन्दले आज भरे पकाउनु पर्ने तरकारीहरू बजारबाट ल्याउनु भएको रहेछ, त्यही कुराहरू देखाउन पो बोलाउनु भएको रहेछ। सबी मेरी प्यारी नन्द, उमेरले त म भन्दा कान्छी, भर्खर त 11मा पढ्दै हुनुहुन्थ्यो। माइतबाट निकै टाढा भएकी मेरो साथी नै मेरो सबी हुनुहुन्थ्यो।
मलाई काहीँ जानु परेमा, केही लाउनु परेमा या केही अन्य कुरा गर्नु परेमा सबैले नै हेल्प गर्नुहुन्थ्यो। एक प्रकारले भन्ने हो भने सबैसँग म खुल्न सकेको थिएँ। जो मेरो वास्तविक बानी बेहोरा थियो नि, म त्यही बानी व्यवहार देखाउँदै सबैसँग बोल्थेँ। तर रमेशसँग म बिल्कुल शान्त थिएँ। अघि भर्खरै के रमेशलाई प्याच्च के के भनेको थिएँ नि त, अनि कस्तो मनमा गिल्ट फिल भइरहेको थियो के। रमेशलाई अब कसरी मुख देखाउनु? म भान्सामै के के कामहरू गरिबसेँ। बेलुकी हामी सबै परिवारले साथैमा खाना खायौँ। अनि त्यसपछि म आफ्नो काम सकेर कोठामा गएँ। रमेशको के मुख पनि नहेरिकन सुत्न खोजेकी थिएँ, तर रमेशले कुसुम भनेर बोलाउनु भयो। अब बोलाएपछि त हजुर भनेर उहाँलाई हेर्नै पर्यो। उहाँले मुस्कुराउँदै लौ तिमीलाई पनि त्यसरी बोल्न आउँछ भनी सोध्नुभयो। एक मनले उहाँ मुस्कुराउनु भएकोमा खुसी लागिरहेको थियो, अनि अर्को मनले भने उहाँले सोधेको प्रश्नले कस्तो अप्ठ्यारो महसुस भइरहेको थियो। के क्वेसन सोधेको होला के उहाँले? म त केही बोल्नै सकिनँ, मुन्टो मात्र हल्लाएँ। रमेश रोकिनु भएन, उहाँ अझै भन्दै हुनुहुन्थ्यो, त्यही त तिमीलाई हेर्न आएको बेला तिमी कति बोलेकी थियौ त, अहिले किन नबोलेकी होला? सायद तिमी अलि शान्तै स्वभावकी छौ कि जस्तो लागेको थियो, अनि मलाई देखाउनको लागि मात्र त्यो दिन बोलेको होला भन्ठानेको। तपाईँले मलाई कहिले सोध्नु पनि भएन नि। उहाँ अलिकति बोल्न थालेपछि मैले पनि भने र भन्दै गएँ, तपाईँलाई याद छ रमेश, अन्तिमचोटि हामी दुईजना खुलेर कुराकानी कहिले गरेका थियौँ? तपाईँ किन आफ्नो भावनाहरू मसँग पोख्नु हुँदैन, मसँग केही बोल्नु हुँदैन? रमेश, के म राम्री छैन? मेरो बानी बेहोरा ठिक छैन? मैले तपाईँको परिवारलाई राम्रोसँग हेरेको छैन? के मैले तपाईँलाई शारीरिक खुसी दिन सकेकी छैन? मलाई भन्नुहोस् न रमेश। महिनौदेखि घाँटीमा अड्केको प्रश्न मैले सबै उहाँलाई सोधेँ। महिनौपछि म आफ्नै स्वरूपमा उहाँसँग कुरा गर्दै थिएँ। उहाँले लामो सास फेर्नुभयो अनि भन्नुभयो, कुसुम, कुसुम, यो विषयमा पछि कुरा गरौँला नि है। भोलि मलाई अलि छिट्टै अफिस जानु छ, अहिलेलाई सुत ल। उहाँको यस्तो जवाफले त मेरो मनमा कता कता एउटा रिसको भावना उब्जियो। बिहेपछिको जीवन फुलै फुलले सजिन्छ होला सोचेको थिएँ, तर यो काँडा, यो बिज्ने काँडा कस्तो। महिनौदेखि रुन पनि नसकेकी म त्यस दिन रुएर नै उहाँलाई भने, कहिले पछि, सधैँ यसै भनी नटार्नु है। सायद बिहेपछि म पहिलोपल्ट रोएको देखेर होला उहाँ पनि गम्भीर हुनुभयो अनि भन्नुभयो, म बुझ्छु, म तिम्रो भावना सबै बुझ्छु। अरूका झैँ लोग्नेसँग तिमीलाई पनि मसँग कति गफ गर्न मन लाग्छ होला, म सँगसँगै घुम्न जान मन लाग्छ होला, भविष्यको बारे योजना बनाउन मन लाग्छ होला। अनि म साँच्चीकै तिमीप्रति नि एकदम आभारी पनि छु। आभारी यस अर्थमा छु कि तिमीले कहिले पनि यो 4 महिनामा के कसो किन भनेर एकचोटि पनि सोधेनौ, तर एक न एक दिन त सोध्नु नै थियो। आज सोधिहाल्यौ। हेर, मेरो अरू कोही केटीसँग त्यस्तो नराम्रो केही सम्बन्ध छैन। अब तिमी नै मेरो पत्नी र सधैँ तिमी नै रहन्छौ। तर मेरा यस्ता केही विगतहरू छन् जसबाट निस्कन मलाई समय लागिरहेको छ। मलाई अरू केही समय देऊ कुसुम, म तिमीलाई सबै कुरा भन्छु। रमेशले यसरी आफ्नो कुरा भनिरहँदा मेरो मन भने हलुका भएको थियो। अनि आज रमेशले यसरी बोलिरहँदा मेरो आँखामा आँसु भए पनि मनमा भने खुसी झल्किरहेको थियो।
तपाईँ त धेरै नबोल्ने मान्छे, आज यति धेरै बोल्दा मुख दुखेन तपाईँको?
मैले अलि मुस्कुराउँदै सोधेँ।
तब उहाँ पनि मुसुक्क हाँस्नुभयो। साँच्ची त्यस दिन मलाई उहाँसँग कति पछि बोलेको जस्तो अनुभव भएको थियो। अरू बेला उहाँ पनि चुप अनि म पनि। साथै उहाँको कस्तो विगत होला जसबाट निस्कन उहाँलाई यति गाह्रो भइरहेको छ भनेर मलाई जिज्ञासा पनि लागिरहेको थियो। खै कहिले पो हो, एक दिन मेरो ठुली नन्द रबिनाले दाइको पहिला एउटा गर्लफ्रेन्ड थियो, पछि छुटेको भनेर त भन्नुभएको थियो। आजकलको जमानामा पनि कसको चाहिँ पास हुँदैन र, मेरो पनि थियो। सँगै बस्न नसकेर हामी छुट्टियौँ। यो कुरालाई मैले त्यति बेला वास्तै गरिनँ, तर अहिले भने मनमा कता कता डर जागिरहेछ। फेरि मलाई छोडेर उहाँ उसैसित जानुहुन्छ कि? मनमा यो पीडा लिएर बस्नै सकिनँ। मैले तुरुन्त उहाँलाई सोधेँ, रमेश सुन्नु न। उहाँले सुन्नु भएन। मैले फेरि पनि बोलाएँ। तब आँखा मिच्दै उहाँले पुर्लुक्क मलाई हेर्नुभयो। तपाईँको विगत जे भए पनि मलाई छोडेर त जानु हुँदैन नि, मैले उहाँलाई सोधेँ। उहाँ त बोल्न भनेपछि यति अल्छी कि जान्न भनेर पनि भन्नु भएन। मुन्टो हल्लाएर फेरि सुत्न पो थाल्नुभयो। त्यो रात त्यसै बित्यो। भोलिपल्ट मलाई ससुरा बालाई लिएर हस्पिटल जानु थियो। उहाँलाई दम, प्रेसर, ग्यास्ट्रिक के के रोग थियो के के। खाना चाहिँ कम कम खाना थाल्नु भएको थियो। शरीर गल्दै थियो। हस्पिटलमा बुबालाई भित्र जाचुन्जेल मैले मेरो ठुली नन्दलाई कल गरेँ। नर्मल कुरा गरिसकेपछि मैले बिस्तारै बिस्तारै रमेशको कुरा निकालेँ। हुन त रमेशले मलाई पछि भन्छु भन्नुभएको थियो, तर मनै त हो, मैले कुर्नै सकिनँ। कुरा निकाल्दै गर्दा मैले रमेशको पहिलाको गर्लफ्रेन्डको पनि कुरा निकालेँ। रबिना नानीले किन भाउजू के भयो कि दाईसँग भनी सोध्नुभयो। छ्या छ्या होइन हौ, यत्तिकै बुझ्न खोजेको, अनि यो कुरा मैले सोधेको छ भनेर दाइलाई नभन्नु ल, मार्छन् मलाई। अनि भाउजू फोनमा त कुरा लामो हुन्छ नि, पछि म त्यहीँ आउँछु अनि भन्छु नि ल। उहाँले यस्तो भन्नुभएपछि हस् भन्नुको अलावा मसँग कुनै अरू विकल्प नै थिएन। त्यसपछिका दिनहरूमा पनि रमेश त त्यस्तै व्यस्त हुनुहुन्थ्यो, तर म रमेशसँग खुल्ने कोसिस गर्दै थिएँ। म आफै के उहाँको नजिक गएर बोलिरहन्थेँ, मेकअप गरेर उहाँसँग फोटो खिचिरहन्थेँ। एक दिन खै के चाड पो थियो क्यार, रबिना नानी र उहाँको श्रीमान हाम्रै घरमा आउनुभयो। ज्वाइँ त खाइवरी फर्किहाल्नुभयो। नानी चाहिँ त्यस रात यतै बस्छु भनेर बस्नुभयो। ससुरा बुवा आफ्नै कोठामा आराम गर्दै हुनुहुन्थ्यो। म, सबी अनि रबिना नानी एउटै कोठामा सँगै बसेर हाँस्दै कुरा गर्दै थियौँ। अनि रबिना नानीले कुरै कुरामा रमेशको विगतको पनि कुरा गर्न थाल्नुभयो। दाइको पहिला कलेजदेखि नै एउटा गर्लफ्रेन्ड थियो। हामी पनि उसलाई भाउजू भाउजू भनेर भन्थ्यौँ। घरमा पनि आउजाउ गर्नुहुन्थ्यो। झन् मम्मीले त उहाँलाई कति माया गर्नुहुन्थ्यो। ऊ घर आएको बेलामा के के बनाएर खुवाउनुहुन्थ्यो। हामीलाई पनि उसले के के गिफ्टहरू दिन्थ्यो। सबै राम्रो नै त थियो नि। तर खोइ एक्कासीकै 7 वर्षपछि दाई मम्मीसँग बेसगरी रुनु भएको थियो। हामीलाई त केही थाहा थिएन, पछि पो थाहा भयो दाईको ब्रेकअप भयो भनेर। किन भयो, कसरी भयो, हामीले दाईलाई कहिले सोधेनौँ अनि दाईले पनि कहिले भन्नु भएन। फेरि कस्तो अचम्म, त्यसपछि हामीहरूले दाईको गर्लफ्रेन्डलाई देखेको पनि छैन। पहिले एक्लो भएको मेरो दाई झन् मम्मी बितेपछि झनै एक्लै हुनुभयो। तर thank God हामीलाई यति राम्रो भाउजू दिनुभयो। कोठाको वातावरण अलि सिरियस हुन थालेपछि वातावरण अलि सहज गर्ने हिसाबले हो नि म मान्छे राम्री भनेर मैले भनिदिएँ। तब सबैजना हाँस्न थाले। त्यो रात रमाइलो भयो, तर मेरो मनमा भने कस्ती केटी होला
रमेशलाई छोड्ने? रमेश जो यति राम्रो हुनुहुन्छ।
बार बार यही प्रश्न उठिरहेको थियो। राति सुतिरहेको रमेशको अनुहार हेर्दा निकै माया लाग्थ्यो। बिहेपछि हुने सम्बन्ध हामी बीच नभएको पनि होइन, अङ्गालोमा बाँधेर सुतेका पनि थियौँ। तर त्यतिखेर मलाई एउटा विवाहित पुरुषले आफ्नो कर्तव्य पुरा गरेको जस्तो मात्र लाग्थ्यो। मैले कहिले पनि उहाँको तर्फबाट त्यो नजिकपन केही महसुस गर्दैनथेँ। तर आज खै किन किन उहाँको अङ्गालोमा मैले त्यो प्रेम महसुस गरेँ, त्यो नजिकपन महसुस गरेँ। सायद मैले पहिलोपल्ट उहाँको कुरा राम्रोसँग बुझेको भएर होला। एक दिन शनिबारको दिन थियो, म लुगा सुकाउन छतमा गएको थिएँ अनि रमेश पनि त्यतै आउनुभयो। म लुगा सुकाइ नै राखेको थिएँ। उहाँले त एक्कासी आफ्नो विगतको कुरा गर्न थाल्नुभयो। मैले चाहिँ फेरि यस्तो मार्मिक कुरा कतै एकान्तमा गएर भन्नुहुन्छ कि भन्ठानेको, तर उहाँले चाहिँ कस्तो अनएक्सपेक्टेड तरिकाले भन्न थाल्नुभयो। अनि म पनि लुगा सुकाउनै छाडेर उहाँको कुरा सुन्न थालेँ। सबैजनाको आआफ्नो विगत हुन्छ नि कुसुम, मेरो पनि छ। म कलेज पढ्दा रिनासँग मेरो लभ परेको थियो। मान्छे पनि राम्री, बानी पनि राम्रो, मेरो क्लासमेट थिइन्। मित्रताबाट सुरु भएको हाम्रो सम्बन्ध अन्तत प्रेम सम्बन्धमा बदलियो। म उसलाई निकै माया गर्थेँ अनि ऊ पनि मलाई निकै माया गर्थिन्। समय सँगसँगै माया त गाढा भएकै थियो, तर समय सँगसँगै धेरै कुराहरू परिवर्तन हुँदै गए। म स्वभावैले अलिक कम बोल्ने थिएँ, तर अरू बोलेको चाहिँ सुन्न मलाई निकै मनपर्छ। तर मेरो यही बानी नै पछि रिनालाई समस्याको कारण बन्दै गयो। रिनाले के कहिलेकाहीँ जिस्केर मलाई कस्तो अनरोमान्टिक, कति घुसघुसे छौ भन्थे। जिस्केर भनेको होला भनेर म चुपै लाग्थेँ। उसको मायामा म यति पागल थिएँ कि उसलाई मैले मेरो आमा बुबासँग भेट पनि गराएँ। मेरो आमा पहिले नै रोगी हुनुहुन्थ्यो, बुबा पनि बिरामी नै हुनुहुन्थ्यो। छोटो समयमा नै मेरो परिवारसँग रिना घुलमिल भएकी थिए। रबिना, सबी रिना भनेपछि भुतुक्कै हुन्थे। दिदी बहिनी जस्तै माया गर्थे क्यार। जब मलाई अब म चाहिँ रिना बिना बाँच्नै सक्दिनँ होला जस्तो लाग्यो नि, तब मैले रिनालाई बिहे गरौँ न है भनेर प्रस्ताव राखेँ। त्यसपछि त है रिना कस्तो बिल्कुल परिवर्तन भई। मलाई भेट्नै नआउने, फोनै नउठाउने, बल्ल बल्ल भेट भयो पनि मसँग राम्रोसँग बोल्दै नबोल्ने, रिसाउने मात्र, अनि झर्की फर्की गर्ने। एक दिन रिसै रिसमा भनी, बिहे गरेर के गर्नु, तिम्रो रोगी आमा बुबालाई मात्र स्याहारेर बस्नु, मेरो कुनै लाइफ छैन, म त विदेश जान चाहन्छु। उसको त्यो वचनले त्यतिखेर मेरो मन कति पिरलेको थियो। वचनको चोटले मनै छिया छिया भयो। तर पनि उनी त मैले माया गरेको मान्छे, रिसमा भनेकी होला भन्ठानेर उसैलाई फकाउन मात्र खोजे। कहिले बोल्ने, कहिले नबोल्ने, कहिले भेट्ने, कहिले नभेट्ने गरेर हाम्रो प्रेम सम्बन्ध भएको पनि 7 वर्ष बितिसकेछ। एक दिन अचानक मेरो साथीले फेसबुकमा उसले अरूसित नै बिहे गरेको फोटो देखायो। म त बाफ्रे छाँगाबाट खसेको जस्तै भएँ। अमेरिकाको ग्रिन कार्ड होल्डरसँग बिहे गरेकी रहेछिन्। मसँग सम्बन्धमा हुँदा हुँदै पनि उसले मलाई धोका दिई। किन दिई भनेर त उसैलाई थाहा होला। साथीहरूलाई चाहिँ भनेकी रहेछ कि म एकदम कम बोल्छु अरे, एकदम अनरोमान्टिक छु अरे। मेरो घरमा आमा बुबा दुवै रोगी, त्यही माथि दुई बहिनीको जिम्मेवारी पनि मेरै काँधमा छ अरे। के रिनालाई पहिला यो सब कुरा थाहा थिएन र? म कम बोल्नेदेखि लिएर सबै कुरा त उसलाई थाहा थियो त। मेरो बारेमा सबै कुराहरू बुझेर मात्र उसले मलाई स्वीकार गरेकी थिए। तर ती सबै कुराहरू
आज उसलाई मसँग छुट्टिने बहाना भएछ। त्यसपछि त मलाई यति गाह्रो भयो।
म धेरै रोएँ, आफैलाई सम्हाल्न सकिरहेको नै थिइनँ। तर अफसोच, त्यो भावना मैले कोहीसँग पनि साटिनँ।
भित्र भित्र पिल्सिरहेँ। त्यसपछि रबिनाको बिहेको कुरा आयो। म त्यसैमा व्यस्त भएँ। त्यो बिहेले पनि मलाई रिनाको यादलाई भुलाउन केही हदसम्म कम गर्यो।
तर केही समयपछि बिरामीले थला परेकी मेरी आमा बित्दा मेरो जीवनमा पहाड नै खसेको जस्तो भयो।
के गर्ने के नगर्ने केही सोच्न सकिनँ। जिन्दगीहरू यसरी नै विरक्त लाग्थ्यो, खै किन बाँचेको छु जस्तो।
कान्छी बहिनी सानै थिई, भर्खरै त 10 पास गरेकी, बुबा पनि बिरामी।
एक त रिनाको यादले गाह्रो, अनि अर्को आमाको यादमा म धेरै रुन्थेँ। घर नै लथालिङ्ग भएको थियो। त्यसैले मेरो आफन्तीहरूले मलाई बिहे गर्ने सल्लाह दिए। रिनाको धोकाबाट म यति चेतेको थिएँ कि यो प्रेम, यो माया, यो बिहेबाट मेरो भरोसा नै उठेको थियो। म फेरि बिहे गरेर अर्की रिनालाई गुमाउन चाहन्नथेँ। मेरो विगतले मलाई यसरी जकडिएको थियो कि त्यसबाट म बाहिर आउन सकिरहेको नै थिइनँ। तर आफन्तको कर्मा अनि आफ्नै परिवारको लागि भए पनि मैले बिहा गर्नै पर्यो। त्यसपछि त तिमीलाई थाहा छँदैछ, तिमीसित मेरो बिहे भयो। रमेशको कुरा म एकनासले सुन्दै थिएँ। त्यो कम बोल्ने मान्छेको पछाडि कति धेरै कुराहरू गुम्सिएका रहेछन्। रमेशको कुरा सुन्दा सुन्दै साँझ भयो। चिसो बतासले मेरा पाखुराहरू पनि चिसा भएका थिए। अझै पनि रमेशको कुरा सकिएको नै थिएन। उनी भन्दै थिए, कुसुम, मलाई कति डर लाग्थ्यो, मैले हाम्रो बिहेलाई न्याय गर्न सक्छु कि सक्दिनँ भनेर। तिमी मेरो नजिक आउन खोज्दा, एउटा पत्नीले आफ्नो पतिबाट पाउने माया खोज्दा, म तिमीलाई दिन सकुला कि नसकुला भनेर।
फेरि म तिमीसित धेरै नजिक भएँ भने कतै तिमीले पनि त मलाई
मेरो बानी बेहोरा अनि घरको स्थिति देखेर छोडेर जाने त होइन। मेरो मनमा सधैँ यही कुराहरू खेलिरहन्थ्यो, तर तिमी चुपचाप मैले खोजे जस्तै गरी बसिराख्यौ। मलाई जवाफ दिन गाह्रो हुने कुरा कहिले सोधेनौ। मलाई थाहा थियो तिम्रो पीडा, भावना, तर पनि मैले आफूलाई रोकेर राखेको थिएँ। अस्ति तिमीले रिसमा कराउँदा मलाई त कस्तो अचम्मै लाग्यो। तिम्रो त्यो रिसमा मैले म प्रतिको माया देखेँ कुसुम। तिमी राम्री छौ, तिम्रो बानी पनि राम्रो छ।
तिमीले मेरो परिवारको राम्रोसित ख्याल राखेकी छौ र शारीरिक रूपमा पनि तिमीले मलाई खुसी दिएका छौ। कमी तिमीमा केही छैन, कमी त मैमा छ। मै आफ्नो विगतलाई सम्झेर भविष्यमा रमाउन डराइरहेको छु। फुल जस्तै तिमीलाई माया गर्नुपर्ने ठाउँमा काँडा बनेर घोचिरहेको छु। बोल्दा बोल्दै रमेशको आँखाहरू रसाउन थाले। रमेशको भिजेका आँखा देख्दा मलाई पनि असह्य भयो।
छ्या, नरुनु न हौ। म यति भन्दै रमेशको अँगालोमा बाँधिएँ। घाम डुब्दै थियो अनि म रमेशको अँगालोमा। त्यसपछिका दिनहरूमा म त्यो चुपचाप शान्त बस्नै छाडेँ। म जस्तो थिएँ नि त्यस्तै स्वरूपमा उहाँसँग कुरा गर्न थालेँ अनि उहाँ पनि जस्तो हुनुहुन्छ नि त्यस्तै रूपमा स्वीकार गरेकी थिएँ। मैले रमेशलाई स्वतन्त्र छाडिदिएँ। लाग्यो कि एक दिन मेरो मायाले उसले पक्कै पनि आफ्नो विगत भुल्नेछ र मनैबाट केवल मेरो हुनेछ। त्यसपछिका दिनहरूमा बिस्तारै बिस्तारै रमेशले पनि
आफ्नो मनका भावनाहरू मसँग साट्न थाल्नुभयो। उहाँलाई समय लाग्यो अनि म कुरिरहेँ। अन्त्यमा एक दिन मेरै मायाको जित भयो। मैले उहाँलाई पूर्ण रूपमा हासिल गरेँ। कसले भन्यो, कसले भन्यो बिहेपछिको प्रेम सफल हुँदैन भनेर?
रमेश अहिले यति बोल्न थाल्नु भएको छ कि कुरै नगरौँ। अहिले त म आफै भन्छु, कति बोलेको के तपाईँ, एकछिन चुप लागेर बस्नु त। उहाँ पनि हाँस्दै भन्नुहुन्छ, तिमीले त सिकाएको। यसरी नै यो कथा भने यही समाप्त हुन्छ।